मर्यो।
ल भयो भयो।
मलाई कुटेनस्, मलाई कुटेनस्, मलाई कुटेनस्।
आहा, होइन, हात चाहिँ
ए ए यता गर। उनीहरू उहाँहरू हिँड्नु पऱ्यो होइन? ल ठिक छ, उहाँहरू हिँड्नुको लागि त्यहाँ के हो कसो हो माइतीहरू पनि सल्लाह गरौँ सबैजनाले होइन, त्यसो गरौँ है।
मसँग हिँड्नु। होइन, माइतीहरूसँग त सल्लाह गरेको मैले, ल्याउँछौ भने ल्याऊ।
यो मेरो माइतीहरूसँग सल्लाह गरेको त तेरो
कान्छाहरूले सँग सल्लाह गरिसक्यो, नानीहरूले ल्याउनु होइन, बस्नु फरक पर्दैन, नानीहरूले हेर्नु भनेको छ कान्छाले।
सल्लाह साले बोल्छस्
हो कान्छाले अनि त्यो कान्छीले चाहिँ छोड्छु नै भनेको हो?
बोल्छस्?
साँच्ची
उसले त छोड्छ क्या,
ए
साँच्ची भनेको कसम
साँच्ची भन्दै। अब यसरी मिडिया लगेर गए छोड्छ क्या, 100%।
छाड्छ, छोडेकै छोडेकै।
अहिलेसम्म त हामी झगडा भएर हाम्रो त्यस्तो ऊ छैन होइन, उसले 100% छोड्छ।
कसरी थाहा भयो?
पहिले नै भनिसकेको छ क्या, नानीको जन्मदर्ता मात्रै बनाउनु
यहाँ भिडियो पो ल्याएर हात छडास् अनि म छाड्छु भनेर हात छडाएपछि मात्र छाड्ने हो।
ए हो, कसरी कसरी दिदी?
त्यो म छाड्छु, मेरो बुढाले छाड्छु भनोस्, उसको हातले ठड्योस् अनि मात्र म छाडिदिन्छु।
उसको मुखले लु मेरो गल्ती भयो, अबदेखि जिन्दगीमा उहाँको आउँदिनँ भनेर उसले बोल्नु पर्यो, प्रत्यक्ष भिडियोमा बोल्नु पर्यो हो, अनि मात्रै कुरा त त्यसो नि त।
यहीँ छाड्यो। भेट मेडीसँगै बस्नु, मेडीसँगै बोल्नुपर्छ, बस्नु पर्यो, बोल्नु पर्यो।
लु नि त, हो लु लु आउनुहोस्, लु
होइन, ठिकै छ भन्छ उसले।
भनेन भने
गाडीको तयार पारौँ, काठमाडौँ जानुपर्छ अब, हुन्छ?
हुन्छ
भनेन भने
ल
भनेर म आफै छोडिदिन्छु, तर
भनेन भने
कहाँ तपाईँले छोडेर कहाँ हुन्छ?
नानी उसले पनि छोड्छ, उसले भन्नु
ऊ छोरी मान्छे हो, उसले
त्यति सजिलै छाड्छ? मैले छाडेको जस्तो खोज्छस् अब?
छोड्छ।
तेरो साले गोरु
अब छोडेन भने एउटा उपाय उहाँले अघि भन्नुभएको छ, छोडेन भने जेठी कान्छी सँगै मिलेर बस्छौँ भनेको छ
गद्दा।
ल उसले हुन्छ, ल उनीहरू यता बसोस्,
है, तर काठमाडौँमा नबस्ने अरे कान्छी पनि सबै।
उनीहरू मिल्यो भनेको छ, मिल्यो भनेको छ, तर मिल्दैन ऊ बस्दैन क्या।
जेठी कान्छी सँगै मिलेर बस्यो भने यता दमकतिर राख्नुहुन्छ, दमकतिर राख्नुहुन्छ।
बस्दैन भन्नुको मतलब यसो भनेको म कान्छी बुढीसँगै गएर बस्छु।
होइन, म मसँग कान्छी बुढीसँग
त्यही हो, त्यही हो,
मन पर्दो रहेछ।
ल ल अब त्यसो गरौँ न त, ल हुन्छ।
त्यही हो।
ल ल अब हामी उहाँको कान्छीले अब के भन्छ होइन, अब छोड्ने भने बेग्लै कुरो, राम्रै हो अर्काको उसमा आएर, तर अर्काको छोरीचेलीको जिन्दगी बर्बाद पारिदिनु भयो उहाँको पनि होइन। अब उहाँको धर्म, उहाँले पनि अब कानुन खोज्छ न्याय खोज्छ भने त बेग्लै कुरो हो है। ल अब तपाईँहरू सल्लाह गर्नु ल।
त्यही हो सल्लाह त।
ल अब के गर्नु भयो?
अनि कान्छीले छोड्यो भने तिमी जाने कि नजाने उता?
म उता त जाँदिनँ, उता जाँदिनँ,
अनि कान्छीले छोड्यो भने जाने कि नजाने?
नजाने, यहीँ बस्ने। पर गएर मेरो के छ भने शाखा सन्तान होस् न के होस्,
उयो उसमा राख्नु न,
न काठमाडौँ देखेकै होस्, मेरो शाखा सन्तान हुनु पर्यो।
के मैले लानु मिल्दैन? उसले लानु मिल्दैन, उसको मात्रै कानुन लाग्ने हो?
मिल्छ अब यसो मिल्छ कि एकछिन एकछिन
उसको मात्रै कानुन लाग्ने, हाम्रो चाहिँ के उसले लानु नपाउनु?
मिल्छ कि मिल्छ कि
तिम्रो पनि लाग्छ नि, तर तिम्रो भरोसा छैन।
भरोसा म कसरी भरोसा दिलाउने भने
मान्छे नै एउटा छ।
कसरी भरोसा
म लगेर जान्छु नि त उसले, उनीहरूले।
मिलाउने कि दाजु सुन्नु न,
त्यो कान्छी बुढी मात्रै होइन होला,
होइन होइन सुन्नु न, अब सुन्नु न, एकछिन सुन्नु न, मिल्छ कि, तर तपाईँको श्रीमतीले पनि त मान्नु पर्यो नि त, तपाईँको श्रीमतीले पनि त मान्नु पर्यो नि त।
अनि म लान्छु नानीहरू उतै लगेर म पढाउँछु भन्ने पनि नपाउनु मैले?
त्यो त पाउनु भयो। अब त्यो तपाईँहरू दुईजना सल्लाह गर्नु यो विषयमा,
उसले मैले लानु मिल्दैन,
मिल्छ, तपाईँहरू दुईजना सल्लाह गर्नु।
अनि ऊ चाहिँ नजाने म चाहिँ उतै बस्छु भन्ने मिल्दैन।
अब त्यो तपाईँहरू दुईजना मिल्नु।
म त जाँदिनँ,
अब
कस्तो धोका भन्नु,
मानेको छैन क्या,
मैले त केही पनि हेरेको छैन अहिलेसम्म।
जाँदिनँ, एक जाँदिनँ, दुई जाँदिनँ, बरु तेरो कान्छी बुढी चाहिँ यहाँ ल्याउनु पर्यो, यहाँ मसँग ल्याउनु पर्छ।
अनि कान्छी बुढी होइन, कान्छी बुढीले छोड्यो भने त जाने कि नजाने?
तेरो बुढी नि, तेरो बुढी यहाँ। म जाँदिनँ, कहीँ जाँदिनँ। मैले दमक छाडेर गएछु भने म जाँदिनँ। यहाँ एरियादेखि म कहाँ जाने?
पहाड जाने,
पहाड
पहाड जाने अरे पहाड।
पहाड जाने कि नजाने?
पनि जाँदिनँ, पहाड पनि जाँदिनँ, कहीँ जाँदिनँ। म यहीँ बस्छु, यहीँ दमकै बस्ने, म कहीँ जाँदिनँ, यहाँदेखि बाहिर निस्किँदिनँ। म त जाँदिनँ, म त जाँदिनँ।
अब तपाईँ के गर्ने?
हेर्नु,
अब तपाईँको बुढी हो, कहाँ राख्नुहुन्छ
मैले त ल ऊ बस्छ भने म भाडा लिएर राखिदिन्छु।
हो?
तपाईँ चाहिँ कहाँ जानुहुन्छ नि?
म कमाउँछु, कमाउनु जान्छु म महिनाभरि होइन, पैसा बरु तलै हालिदिन्छु।
कान्छी बुढीकोमा, कान्छी बुढीकोमा कान्छी बुढीको
कान्छीमा जान्दैन, कान्छी मिडिया गएर म मिडियाको अगाडि छोडिदिन्छु।
होइन, एकजना त भात पकाइदिने चाहियो नि त श्रीमानलाई।
यहाँ कागज त छ, उसको बेकायदा बनाएको कागज त छ, त्यो कागजलाई त
कि जेठी जानु पर्यो कि कान्छी जानु पर्यो क्या भात पकाइदिनु।
होइन नि, ऊ गयो भने मैले उसले होइन होइन
होइन, काठमाडौँ जाँदा मात्र पाइन्छ त काम, काठमाडौँमा मात्र काम पाइन्छ त,
त्यहाँ काम राम्रो पाउँछ, पैसा राम्रो पाउँछ।
सँगै राख्ने, जेठीले दिएन भने कान्छीले
यहाँ पाइँदैन।
होइन
दिन्छ, कान्छीले दिएन भने
सुन्नु न
त्यस्तो नरा।
जेठीले दिन्छ, सँगै राख्ने हो।
ए दिदी, दिदी सुन्नु त, काठमाडौँमा केटाकेटी राम्रोसँग पढ्नु पाउँछ, काठमाडौँको शिक्षा राम्रो छ, अनि त्यहाँ कमाइ पनि राम्रो छ।
अँ राम्रो छ त्यसो त।
उता त भात पकाइदिने मात्रै मान्छे चाहिएको छ।
हुँदैन,
यस्तोहरू
तपाईँ गएन भने अर्को ल्याइदिन्छ, फेरि
हुँदैन भाइ,
यस्तोहरू
सुनौलो दिनुहुन्छ उसको।
होइन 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 होइन,
काठमाडौँमा हिँड्नु नजाला डुरो भरे गाडी केले किचाइको छोराछोरी हेर्ने खालको त देखिएन त।
होइन त्यस्तोमा ठाउँमा राम्रो स्कुल नजिकै बसौँला।
भएन भने बेचेर पैसा ल्याउँछ, हिँड्छ
होइन उता ठिक छ।
बेच्नु मिल्दैन हौ, यो
कहाँ बेच्छ?
बेचेर हिँड्छ।
बेच्न पाउँदैन हौ।
भिखारी हो यो, भिखारी।
हाट तपाईँ त्यसो
यो भिखारीले यिनीहरूलाई बेचेर हिँड्छ पैसा बोकेर।
ए
यत्रो उसको बहिनीहरू,
होइन, अब तपाईँ सुन्नु न, अब उहाँले भनिराख्नु भएको
बाबा
यहाँ सुन्नुहोस् न भाइ,
छ म कान्छी ल्याइदिन्छु, बस्नु भने बस्यो,
अँ
अस्ति उसको बहिनीहरूसँग जाँदा त उसको सौताले लत्तै लत्तले दिएको अरे त्यो कान्छीले उसलाई, यसलाई जेठीलाई।
बसेन भने अब उहाँले जाँदा भन्दैछ तपाईँहरूले।
हो
यिनीहरू नभएको भए त्यतिखेरै कति कुटे।
होइन भने
कसरी कसरी
घरमा आएपछि आखिर चाहिँ कति कुट्थ्यो घरमा आएर लुकी छिपी आएर।
यसलाई उल्टो
ओइ भन,
कसले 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 कुटेको?
कान्छीले लत्ताले दिएको अरे।
कसले कुटेको रे?
यता आउनु न, एकछिन न, एकछिन।
हातै त हाल्नु हात चाहिँ नहाल्नु है,
ओ दिदी, ओ दिदी, भयो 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 भयो, यता आउनु न, यता
हाल्दा के हुन्छ? के हुन्छ?
हातै
आउनु।
हाल्दा के हुन्छ? होइन
नहाल्नु है।
अरे ओ दिदी, ए दिदी यता आउनु न।
के गर्छ? हाल्छु के गर्छ?
हत्तेरिके। ओ दिदी, हेलो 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 दिदी, यार तपाईँ
हात हाल्छ अरे कसले मेरो दिदी र सोझो छोरा
अब यहाँ सुन्नु है, कान्छी र उसले र यो जेठीलाई
मैले कसरी हेपेँ?
हामीलाई कसरी भन्दैछु
दुईजनाले लत्तै लत्तैले हानेको अरे।
होइन, भयो आउनु, भयो भयो, हत्तेरिके। एकछिन हामी सहमतिमा चाहिँ जाउँ न, कुरामा चाहिँ जाउँ न, मिलौँ न बरु।
सोझो भयो तर हामी त मान्दैनौँ यसरी।
मलाई थाहा छ।
यो यता सुन्नु न, यो उहाँहरूले यो आक्रोश किन गरेको भन्दा नि, यो बच्चाहरूको बिजोग, तपाईँको श्रीमतीको बिजोग, त्यो देख्न अघि यहाँ एकजना छिमेकी दाइले भन्दै हुन्थ्यो त, पहाडदेखि जलाएको बच्चा लिएर आएको थियो, जलेको बच्चा
ल ठिक छ। हो म हेर्छु।
हो नि,
कसरी हुर्काएर ल्यायो भन्ने कुरा त
केमा डढेको छ देख्छस्? देखेको छस्? नानी कहाँ डढेको छ लु थाहा छ?
कहाँ डढेको थियो थाहा छ?
कहाँ छ?
यसको फोटो मसँग छ।
कहाँ छ?
फोटोको होइन,
ए भिडियो नै
कहाँ छ?
कुन राम र लक्ष्मण कुन कसलाई डढेको छ?
ऊ रामेले डढेछ।
कुन चाहिँ?
रामले डढेको छ अरे।
देखा, कहाँ डढेको छ?
रामको हो?
केमा डढेको छ?
रामको हो?
राम
टाउकोमा कि
ए
मैले
आँखामा कि केमा डढेको छ? लु देखा,
ए यता सुन्नु न, त्यो छोड्नु यस्तो मारे पछाडि तरिके दिदी पख्नु न, हत्तेरिके।
किन त्यति साह्रो तिमीहरू त्यति साह्रो के मान्ने हो?
देखा, म त डराउँदिनँ।
त मर्यो नि,
लु भयो भयो
एक एक गरेर छु त छुइस् कि मरिस्,
लु
लु छु,
मार न त, लु मार,
भयो है, एकछिन।
छुइस् कि मरिस्।
लु मार, लु मार।
कहाँ डढेको छ?
धेरै सयौँ अब हाम्रो अब त नसम्झी मलाई छोराछोरी नसम्झी।
के सयो, के सयो? फास भयो, फास हो।
खर्च कति भयो?
छुइ हेर त लु,
नानी बिहाको कति खर्च भयो?
ए खर्च कसले अरू बेला हाल खर्च चाहिँ
यसको त जिन्दगी बर्बाद पारिस पारिस। अब यिनीहरूले कसले पाल्ने, कसले पाल्ने?
कसले कसले?
कसले पाल्यो, कसले हेऱ्यो?
अब हेर्नु, यो भनेको दुईटा बुढी ल्याउनुको नतिजा हो, अरू केही होइन, यति सम्झिनुहोस्।
मैले नै हेरेको होइन। अरू झुटो नबोल के।
होइन, यहाँ
दुईटा बुढी ल्याउनुको नतिजा मात्रै हो दाइ।
दुई होइन, त्यो होइन कि यहाँ सुन्नु,
कहाँ डढेको छ? देखा मलाई, देखा देखा, म देखिनँ, देखिनँ भनेपछि देखिनँ, है
आङ्गा मिबिरुङ्गिन खाइन
देखिन भनेपछि देखिन।
लु भयो हौ, तपाईँहरू कति साह्रो बाजेको हौ छ्या।
देखिनँ, देखिनँ, देखिनँ भन्,
बाबु जान
तर हुनु त अब
देखिनँ है, देखिनँ, देखिनँ, म देखिनँ, देखिनँ, देखिनँ।
एकछिन न सफा आउँछ है, सारा संसारले देखेको छ।
ना ना
यो नानीहरूको बेहालत देख्दा नि तपाईँ यत्रो खाएर यत्रो हष्ट पुष्ट यत्रो यहाँ आफै हेर्नु, बाउ भनेको यत्रो हष्टपुष्ट छोराहरू हेर्नु त आफै।
एकछिन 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 दिदी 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 एकछिन एकछिन सुन्नु न, सुन्नु न।
कुन हालतमा छ?
अब तपाईँको।